ल सुरु गरौँ है। बुद्धं शरणं गच्छामि। धम्मं शरणं गच्छामि। संघं शरणं गच्छामि। दुतियम्पि बुद्धं शरणं गच्छामि। दुतियम्पि धम्मं शरणं गच्छामि। दुतियम्पि संघं शरणं गच्छामि। ततियम्पि बुद्धं शरणं गच्छामि। ततियम्पि धम्मं शरणं गच्छामि। ततियम्पि संघं शरणं गच्छामि। तिसरणगमनं परिपूर्णं। इदं मे शीलं मग्गफलज्ञानस्स पच्चयो होतु। अपमादेन सम्पादेथ। आज 2080 साल पौष 21 गते शनिबारको दिन धर्म उपदेश सुन्नको लागि यहाँ प्रत्यक्ष आफै उपस्थित भइराख्नुभएका अनि प्रत्यक्ष प्रसारणद्वारा धर्म श्रवणको लागि उपस्थित भइराख्नुभएका सम्पूर्ण श्रद्धालु उपासक उपासिकाहरू, आज पनि पराभव सूत्रलाई हामीहरू निरन्तरता दिनेछौँ। अघिल्लो पालामा मैले भगवान बुद्धले दिनुभएको छैठौँ गाथा पभूतवित्तो पुरिसो स हिरण्यो स भोजनो एको भुञ्जति साधुनि तं पराभवतो मुखं भनेर धन सम्पत्ति धेरै भएर पनि, सुन चाँदी इत्यादि रत्नहरू धेरै भएर पनि, अन्न खाद्यान्नहरू धेरै भएर पनि जो व्यक्ति एक्लै मिठो मिठो खानेकुराहरू खान्छ त्यो व्यक्ति पनि पतन हुन्छ भन्ने विषयमा छैठौँ गाथा जुन भगवान बुद्धले पतन हुनुको कारण आज्ञा हुनुभएको छ त्यसलाई हामीहरूले अघिल्लो भागमा सकायौँ। आज हामीहरू अर्को गाथामा जानेछौँ। भगवान बुद्धले छैठौँ गाथा आज्ञा भइसक्नु भएपछि फेरि देवताले इति हेतं विजानाम छठमो सो पराभवो सप्तमं भगवा ब्रूहि किं पराभवतो मुखं भनेर भगवान बुद्धलाई, भगवान हामीहरूले छैठौँ कारण पतन हुनुको कारण बुझ्यौँ, सातौँ पनि आज्ञा हुनुहोस् भनेर भगवान बुद्धलाई देवताले प्रार्थना गरेपछि भगवान बुद्धले सातौँ गाथा आज्ञा हुनुहुन्छ। सातौँ गाथा के हो त भन्दाखेरि जाति ठड्डो धन ठड्डो गोट्ट ठड्डो चयो नरो संन्यातिं अतिमन्येति तं पराभवतो मुखं भनेर भगवान बुद्धले सातौँ गाथा आज्ञा हुनुहुन्छ। वा यो सातौँ गाथाद्वारा अर्को पतन हुनुको कारण भगवान बुद्धले आज्ञा हुनुहुन्छ, जसमा जाति ठड्डो, जाति ठड्डो भनेको जातले मान गर्ने व्यक्ति, मेरो जात यस्तो उच्च छ, म उच्च जातको मान्छे भनेर जातको हिसाबले मान गर्ने व्यक्तिलाई जाति ठड्डो। धन ठड्डो, धन सम्पत्तिको हिसाबले अभिमान गर्ने मान गर्ने व्यक्तिलाई धन ठड्डो। गोट्ट ठड्डो, गोत्रको हिसाबले अभिमान गर्ने व्यक्तिलाई गोट्ट ठड्डो। संन्यातिं अतिमन्येति, संन्याति भनेको आफूसँग जुन कुराले, चाहे त्यो जातिको हिसाबले होस्, धनको हिसाबले होस्, गोत्रको हिसाबले होस्, कुलको हिसाबले होस्, वा अरू अरू कामको हिसाबले होस्, शिल्पको हिसाबले होस्, वा आफूमा भएका बहुश्रुतको कुराले हिसाबले होस्, कुनै कुराले संन्यातिं अतिमन्यते आफूलाई नै महान ठान्ने व्यक्ति, आफूलाई नै उच्च ठान्ने व्यक्ति तं पराभवतो मुखं, त्यो पनि पतन हुन्छ अरे। अब यो गाथाद्वारा भगवान बुद्धले, हुन त भगवान बुद्धले चार चार पाँच पाँचवटा शब्द प्रयोग गरिराख्नु भएको छ। जाति ठड्डो एउटा भयो, धन ठड्डो, गोत्त ठड्डो अनि संन्यातिं अतिमन्यति भनेर पाँच पाँचवटा शब्द प्रयोग गरिराख्नु भए तापनि यो गाथाले मुख्य भन्न खोजेको नै के हो त भन्दाखेरि अभिमानी व्यक्ति पनि, मान गर्ने व्यक्ति पनि त्यो जातको हिसाबले होस् वा धनको हिसाबले होस्, गोत्रको हिसाबले होस्, कुलको हिसाबले होस्, कुनै पनि किसिमबाट अभिमान गर्ने व्यक्ति पनि पतन हुन्छ भनेर सातौं गाथाद्वारा यहाँ भगवान बुद्धले मान अभिमान पतन हुनुको कारण हो भनेर यो गाथाद्वारा मुख्य रूपमा मानलाई नै प्राथमिकतामा राखेर मान अभिमान पतन हुनुको कारण हो भनेर भगवान बुद्धले आज्ञा भइराख्नु भएको छ। त्यसो हुनाले अब अभिमानको बारेमा, मानको बारेमा हामीहरूले बुझ्नुपर्ने हुन्छ। हुन त अभिमान भन्ने कुरा, मान भन्ने कुरा हामीलाई नौलो कुरा होइन। हामीले सुनिराखेको शब्द, भोगिराखेको, आफ्नै व्यवहारमा भइराखेको, देखिराखेको कुरा नै हो यो अभिमान भन्ने कुरा, मान भन्ने कुरा। तैपनि धार्मिक हिसाबले पनि मान भनेको कस्तो हो त, मानको लक्षण कस्तो छ त, उसको स्वभाव कस्तो छ त, उसले के काम गर्छ त भन्ने कुरा अलि विस्तृत रूपमा नै जान्ने कोसिस गर्नेछौँ हामीहरूले। हामीहरू अहङ्कार पनि भन्छौँ। अहं भनेकै पाली भाषाबाट आएको, अहं भनेको म, कारो भनेको गर्नु, अहङ्कार म, जहाँ पनि म, जहाँ पनि म, जहाँ पनि मै ठुलो भन्ने भावै के हो त भन्दाखेरि अहङ्कार। नेपालीमा पनि अहङ्कार भन्ने शब्द छ, पालीमा पनि त्यही हो, अहङ्कार नै हो। पालीमा अहं भनेको म, आफूलाई भनेको कारो भनेको गर्नु भनेको मतलब जहाँ पनि म नै भन्ने, मै ठुलो भन्ने, आफूलाई नै ठुलो स्थानमा राख्ने स्वभावै के हो त भन्दाखेरि अहङ्कार हो। त्यो अहङ्कारको स्वभाव कस्तो छ त भन्दाखेरि उन्नति लक्षण। उन्नति भनेको टाउको उठाउने स्वभाव छ अरे, टाउको उठाउने स्वभाव छ अरे, झुक्ने स्वभाव छैन, ठाडो हुने स्वभाव छ अरे। यो मनको स्वभाव भयो। अहिले मान भनेको मन, हामीले यति भन्ने बित्तिकै हाम्रो मन मस्तिष्कमा आइसकेको हुन्छ। त्यो व्यक्तिको मान भएको व्यक्ति पनि ठाडो, नझुक्ने स्वभाव भएको, उसको शरीरलाई हेऱ्यो भने पनि ठाडो पारेर बस्ने, छाती फुलाएर बस्ने भन्ने यो दृश्य हाम्रो मनमा आइसकेको हुन्छ। किन त भन्दाखेरि जब मनमा अभिमान भन्ने हुन्छ, मनको कारणले उत्पन्न हुने रूप धर्महरू भनेर छन्। शरीर रूप धर्म हो। मन ठाडो भएपछि, मनले छाती फुलाएपछि अनि शरीरले पनि के गर्छ त भन्दाखेरि ठाडो भएर बस्छ, छाती फुलाएर बस्छ, टाउको झुकाएर बस्छ त भन्दाखेरि बस्दैन। मानको स्वभावै त्यही हो, मानको स्वभाव। उन्नति लक्षण, ठाडो हुने स्वभाव छ रे छाती फुलाउने स्वभाव भएको धर्म के हो त भन्दाखेरि मान हो रे। अनि त्यो मानले के गर्छ त भन्दाखेरि सम्पग्गह रसा भनेर उसले उठाउने काम, आफू मात्रै उठ्ने होइन, अरूलाई पनि उठाउने काम गर्छ, कहिले पनि तल झार्दैन। जे कुरा भएको होस् नभएको होस्, मान भएपछि जातिको हिसाबबाट कुरा उठ्दाखेरि पनि आफूलाई कहाँ नै राख्छ त भन्दाखेरि माथि नै उठाइदिन्छ। धनको विषयमा कुरा आयो भने पनि, अभिमानको कुरा भयो भने पनि माथि नै उठाइदिन्छ। जातको कुरा आयो, कुलको कुरा आयो, धन सम्पत्तिको कुरा आयो, शिल्प विद्याको कुरा आयो वा धर्म आचरण सम्बन्धी कुरा नै आए तापनि जेमा पनि कहाँ नै राख्ने काम गर्छ त भन्दाखेरि माथि नै राख्ने काम गर्छ अरे। तल राख्ने स्वभाव मानमा छैन अरे। मानले कहाँ राख्छ त भन्दाखेरि माथि राख्छ वा माथि उठाउने काम गर्छ मानले, तल झार्ने काम गर्दैन। जेसुकै विषयमा होस्, जेसुकै कुरामा होस्, तल झार्ने काम गर्दैन। के गर्छ त भन्दाखेरि माथि उठाउने काम गर्छ अरे। अनि माथि उठाउने मात्रै होइन अरे, हाम्रो कौशीहरूमा झुन्ड्याइराखेको झन्डा जस्तै फरफराएर बस्छ अरे, फरफराएर बस्छ। केटु कम्याता पच्चु पट्ठान भनेर मान भयो कि फरफराउँछ अरे, छाती फुलाउँछ, टाउको ठाडो गर्छ। त्यो के त भन्दाखेरि हामीले बुझ्ने स्वभाव हो। ए मान भएको कारणले गर्दा मेरो टाउको निहुरिराखेको छैन, मेरो छाती फुलिराखेको छ, म फुरफुराइरहेको छु भन्ने त्यो ज्ञान हामीलाई कहिले हुन्छ त भन्दाखेरि जब मान भन्ने स्वभाव हाम्रो मनमा हुन्छ तब झन्डा जस्तै फरफराउने स्वभाव हुन्छ। हो, यो त छोटकरीमा के भयो त भन्दाखेरि मान कस्तो हुन्छ भन्ने कुरा, यो धेरै नौलो कुरा पनि होइन। त्यसो हुनाले मानको कुरा त हामीहरू बुझ्यौँ। त्यही मानलाई भगवान बुद्धले धेरै तरिकाबाट व्याख्या गरिराख्नु भएको छ। धेरै प्रकारका मानहरू, अभिमानहरू छन्। साधारणतया मान भनेको मान एकै प्रकारको छ। के स्वभावले त भन्दाखेरि टाउको ठाडो पार्ने स्वभावले वा अहङ्कार गर्ने स्वभावले, छाती फुलाउने स्वभावले, ननिहुरिने स्वभावले त मान भनेको एकै प्रकारको छ। तर त्यसलाई अझै टुक्रा गर्यौँ भने सबभन्दा पहिलो दुई प्रकारको पनि छ अरे मान भनेको। त्यो मान दुई प्रकार भनेको अट्टुकंस परवम्बन। अट्टुकंस भन्ने एक थरी मान, परवम्बन भनेर अर्को थरी मान। अट्टुकंस भनेको आफूलाई उठाउने एक थरी मान छ भने, अभिमान छ भने, परवम्बन भनेर अरूलाई नीच देखाउने मान अर्को थरी छ अरे। मानले दुई तरिकाबाट अभिमान देखाउँछ। कहिलेकाहीँ आफूलाई उठाउने कुरा गर्छ, आफूलाई माथि राख्ने कुरा गर्छ भने कहिलेकाहीँ आफूलाई माथि नराखे तापनि अरूलाई के देखाएर, नीच भाव देखाएर, अरूलाई तल्लो स्तरमा राखेर, अरूको नीच भावलाई देखाएर पनि अभिमान गर्छ। आफूलाई चाहिँ माथि उठाउने एक थरी भयो, अरूलाई तल्लो हीन देखाउने, नीच देखाउने अर्को थरी मान भनेर छ। दुई थरी। अट्टुकंस आफूलाई उठाउने एक थरी मान, परवम्बन अरूलाई नीच देखाउने अर्को मान। जातिको हिसाबले होस्, धनको हिसाबले होस्, कुनै पनि हिसाबले होस्, आफूलाई माथि अरूलाई तल देखाउने, नीच देखाउने मान भनेर दुई थरी छ अरे। तीन थरी पनि छ अरे, तीन थरी मान पनि छ अरे। तीन थरी मान भनेको हामीले यस लोकमा मानिसहरूलाई विभाजन गर्यो भने तीन स्तरको मानिसहरू हुन्छन्। एउटा सेय पुद्गल भनेर श्रेष्ठ पुद्गल, श्रेष्ठ भनेको कोही जातिको हिसाबले श्रेष्ठ होला, उच्च होला, कोही धनको हिसाबले कोही व्यक्तिभन्दा माथि होला, उच्च होला, श्रेष्ठ होला, कोही कुलको हिसाबले, कोही विद्याको हिसाबले, शिल्पको हिसाबले, कामको हिसाबले, कुनै न कुनै हिसाबले कुनै न कुनै व्यक्ति के हुन्छ त भन्दाखेरि अरूभन्दा उच्च हुन्छ, अरूभन्दा माथि हुन्छ, अरूभन्दा श्रेष्ठ हुन्छ।
त्यस्ता व्यक्तिहरू पनि छन्। त्यसलाई सेय पुद्गल भनेर भनिन्छ। पालीमा श्रेष्ठ पुद्गल। जातिको हिसाबले, गुणको हिसाबले, कुनै न कुनै हिसाबले अरूभन्दा श्रेष्ठ, अरूभन्दा उच्च, अरूभन्दा माथि परेको व्यक्ति। अनि दोस्रो सदिश पुद्गल भनेर हुन्छ। सदिश भनेको समान, अरूसँग दाँजेर हेर्दा कुनै न कुनै तरिकाले समान भइराखेको, धनको हिसाबले समान हुन सक्छ, उस्ता उस्तै हुन सक्छ, जातिको हिसाबले उही हुन सक्छ, उस्ता उस्तै हुन सक्छ, कुलको हिसाबले हुन सक्छ, शिल्प विद्याको हिसाबले हुन सक्छ, वा गुणधर्मको हिसाबले हुन सक्छ। कुनै न कुनै तवरले समान उस्ता उस्तै भइराखेका पुद्गलहरू पनि छन्। तिनीहरूलाई सदेश पुद्गल भनेर भनिन्छ। अनि तेस्रो भनेको हीन पुद्गल, अरूसँग दाँजेर हेऱ्यौ भने कुनै न कुनै तवरले, कुनै न कुनै तरिकाले तल भइराखेको, नीच भइराखेका व्यक्तिहरू पनि छन्। धनको हिसाबले तल भइराखेको, कम भइराखेको, हीन भइराखेको, जातिको हिसाबले तल, गोत्रको हिसाबले तल वा कुनै न कुनै हिसाबले तल भइराखेका व्यक्तिहरू, तिनीहरूलाई हीन पुद्गल भनेर संसारमा भएका मानिसहरूलाई यसरी तीन समूहमा विभाजन गर्न सकिन्छ। सेय पुद्गल, श्रेष्ठ, उच्च, माथि उठेको व्यक्ति, सदिश समान पुद्गल, उस्ता उस्तै समान पुद्गल, र हीन पुद्गल, हीन व्यक्ति भनेर हो। तिनीहरूमा आफ्नो मान हुन्छ रे। सेय मान, सेय पुद्गल, श्रेष्ठ पुद्गलको श्रेष्ठ मान हुन्छ रे, म श्रेष्ठ छु भन्ने। जातिको हिसाबले म अरूभन्दा श्रेष्ठ छु, कुलको हिसाबले, धनको हिसाबले, विद्याको हिसाबले कुनै न कुनै तवरले म अरूभन्दा श्रेष्ठ छु भन्ने मान भइराखेको हुन्छ रे। त्यसलाई सेय मान, श्रेष्ठ व्यक्तिको श्रेष्ठ मानै हुन्छ। अनि सदिश पुद्गल, समान व्यक्तिको पनि म ऊभन्दा के कम, उस्ता उस्तै त हो भन्ने मान पनि हुन्छ अरे। उस्ता उस्तै भएपछि आदर गरिराख्नु पर्ने हुन्छ त, ऊ र ममा फरकै छैन, किन मान गरिराख्नु, सेम लेभल समान छौँ भनेर पनि टाउको झुकाउँदैन रे, टाउको झुकाउँदैन रे। त्यो सदिश मान। अनि हीन मान, हीनै भए पनि मान भइराख्छ अरे, तल्लो नै भए तापनि, जस्तै कुनै न कुनै तवरले तल्लो भए तापनि हामी तल्लो नै त छौँ नि, तल्लो नै भए तापनि आफ्नै कमाइले त खाएका छौँ नि, कसलाई के वास्ता गरिराख्नु पर्यो भनेर हिनै भए तापनि झुक्न खोज्दैन रे। हिनै भए तापनि हामी आफ्नो तवरले आफै जीवन गुजारा गरिराखेका छौँ, आफ्नै पाराले जीवन गुजारा गरिराखेका छौँ, अरूलाई के मान गरिराख्नु पर्यो र अरूलाई के वास्ता गरिराख्नु पर्यो र भनेर पनि आफूहरू हिनै भए तापनि टाउको झुकाउन खोज्दैन, छाती फुलाएर नै बस्छ अरे। त्यो के हो त भन्दाखेरि हीन मान। अब व्यक्तिको हिसाबले पनि संसारमा कति थरी मान भयो त भन्दाखेरि तीन थरी मान भयो, सेय मान, सदिश मान र हीन मान भनेर तीन थरी। अनि अर्को फेरि चार थरी मान छ अरे। चार थरी भनेको लाभ, लाभ प्राप्त भएर आफूसँग लाभ सत्कार भनेर प्राप्त भएर मेरो जतिको लाभ सत्कार त कसैको छैन भनेर लाभ सत्कारको हिसाबले मान गर्ने एक थरी। अनि यश भनेर मेरो जतिको यश कीर्ति त कसैको छैन भनेर आफूमा भएको यश कीर्तिको कारणले गर्दाखेरि मान गर्ने एक थरी। अनि प्रशंसा रे, मलाई जतिको प्रशंसा त कसैलाई गर्दैन भनेर प्रशंसाको हिसाबले मान गर्ने एक थरी र मलाई जतिको सुख कसैलाई छैन भनेर धन सम्पत्तिको हिसाबले, जीवन गुजाराको हिसाबले जुन आफूलाई सुख भइराखेको छ, शारीरिक रूपले म जस्तो स्वस्थ छैन, मलाई जतिको शारीरिक रूपले स्वस्थ कसैलाई छैन, सुख कसैलाई छैन, मानसिक रूपमा पनि मलाई जतिको सुख कसैलाई छैन भनेर सुखको हिसाबले पनि अभिमान गर्ने यो चार थरी। लाभ सत्कार, यश कीर्ति, प्रशंसा र सुख। यो के हो त भन्दाखेरि लोक धर्मको हिसाबले हामीले सुनिराखेका छौँ नि, लाभ अलाभ, यश अयश, प्रशंसा निन्दा र सुख दुःख भन्ने यो लोक धर्म जुन आठवटा छ, त्यो आठवटा मध्येमा जुन राम्रा चारवटा छन्, त्यो चारवटा राम्रा कुरालाई लिएर पनि मानिसहरू अभिमान गर्छन् रे। मलाई जतिको लाभ सत्कार, मेरो जतिको लाभ प्राप्ति, मलाई जतिको धन सम्पत्ति प्राप्त भएको कसैलाई छैन भनेर, मेरो जतिको कमाइ कतिको कसैको छैन भनेर लाभको हिसाबले पनि मान गर्छन्, यशकीर्तिको हिसाबले पनि अभिमान गर्छन्, अनि प्रशंसा अनि सुख भन्ने यो चारवटा राम्रा लोक धर्मको हिसाबले पनि मानिसहरू अभिमान गर्छन् रे। यो भयो चार थरी बताएको भगवान बुद्धले। अनि फेरि भगवान बुद्धले चार थरी मात्रै होइन अरे, पाँच थरी पनि छन् रे। पाँच थरी भनेको रूपारमण, शब्दारमण, आरमण विषयवस्तुको हिसाबले पनि अभिमान हुन्छ। मैले जतिको राम्रो कसले देख्न पाएको छ र, सबभन्दा बढी राम्रो देख्न पाउने मै त हुने भनेर रूपारमणको विषय हिसाबले पनि, वा आफूमा भएको रूपारमण विषयवस्तुको हिसाबले मेरो जतिको रूपारमण कसको छ र भनेर त्यसमा पनि के गर्छन् त भन्दाखेरि अभिमान गर्छन्। मैले जतिको राम्रो कुरा, राम्रो शब्दहरू सुन्न पाउने को होला र भनेर शब्दको हिसाबले, गन्धको हिसाबले, स्वादको हिसाबले मैले जतिको मिठो मिठो कसले खान पाउँछ र भनेर स्वादको हिसाबले पनि अभिमान गर्नेहरू छन् रे। अनि फोट्ठब्ब स्पर्शको हिसाबले पाँचवटा आरमण विषयवस्तुको कारणले गर्दा जुन सुख प्राप्त भइराखेको छ त्यसलाई आधार लिएर पनि अभिमान गर्यो भने पाँच थरी हुन जान्छ अरे। मेरो जतिको रूपारमणबाट सुख कसलाई प्राप्त भएको छ र, शब्दारमणबाट मेरो जतिको सुख कसलाई प्राप्त भएको छ र, गन्धारमण मेरो जतिको सुख कसको छ र भनेर यसरी आरमण विषयवस्तुहरूबाट विभाजन गर्यो भने पाँच थरीका अभिमानहरू। अनि फेरि भगवान बुद्धले होइन छ थरी पनि छन् भनेर त्यो चाहिँ चक्षु प्रसाद, सोत प्रसाद, घान, जिह्वा, काय अनि मनो भनेर मेरो जतिको चक्षु प्रसाद कसको राम्रो छ र भनेर, मेरो जतिको सोत प्रसाद कसको राम्रो छ, कसको बलियो छ, त्यो भनेको रूप देख्न सक्ने क्षमता हुन्छ नि। चक्षु प्रसादले यति देख्न सक्छ, देख्न सक्ने, देख्न नसक्ने, राम्रो नराम्रो, क्षमता भएको नभएको भन्ने हुन्छ। चक्षु प्रसाद राम्रो छ छैन, मेरो जतिको चक्षु प्रसाद कसको राम्रो छ, वा मेरो जत्रो मैले जतिको चक्षु प्रसादले कसले हेर्न सक्छ, कति यति प्रष्ट त मेरो चक्षु प्रसादले मात्रै हेर्न सक्छ, मेरो आँखाले मात्रै हेर्न सक्छ, मेरो आँखाले मात्रै देख्न सक्छ, अरूले देख्न सक्दैन भनेर चक्षु प्रसाद हो। यसरी चक्षु प्रसादलाई लिएर पनि श्रोत प्रसाद घान सबैमा त्यही हो। राम्रो नराम्रो देख्न सक्ने नसक्ने, सुन्न सक्ने नसक्ने, वा यतिको देख्न सक्छ यतिको देख्न सक्दैन, यतिको सुन्न सक्छ यतिको सुन्न सक्दैन भनेर त्यसको हिसाबले पनि के गरिराखेको हुन्छ त भन्दाखेरि अभिमान। मेरो जस्तो मन कसको छ र भन्छौँ नि हामीहरू, मेरो जस्तो राम्रो मन कसको छ र, मेरो जस्तो सहयोगी मन कसको छ र, त्यो केसको हिसाबले अभिमान गरेको त भन्दाखेरि मनको हिसाबले। यसरी पनि छ थरीका के हुन्छन् त भन्दाखेरि अभिमानहरू हुन्छन् रे। यो छ थरीबाट देखाउनु भएको होइन, सात थरीबाट पनि छन् रे। सात थरीको मान पनि छ रे। त्यो सात थरीको मान भनेको सबभन्दा पहिलो मान भन्ने साधारण मान, सबैमा हुने साधारण मान, छाती फुलाउने मान भयो, टाउको उठाउने मान भयो रे, साधारण मान। दोस्रो भनेको अतिमान रे। अतिमान भनेको चाहिँ आफूलाई उठाएर अरूलाई तल्लो देखाउने स्वभावको मान चाहिँ त्यो चाहिँ अतिमान भयो। सबभन्दा पहिलो मान, त्यसपछि दोस्रो अतिमान। अनि तेस्रो के हो त भन्दाखेरि मानातिमान रे। मानातिमान भनेको चाहिँ कस्तो त भन्दाखेरि पहिला चाहिँ आफू अरूभन्दा अलि तल्लो स्तरमा थियो, तर आज आएर आफू के भयो त भन्दाखेरि माथि उठ्यो। जस्तै पहिला मानौ कि आफू गरिब थियो, परिवार छर छिमेकमा बस्दाखेरि समाजमा चाहिँ छर छिमेकको दाँजोमा आफू के थियो त भन्दाखेरि अलिक गरिब थियो। गरिब भएको तर अहिले आएर चाहिँ उनीहरूभन्दा पनि धनी भयो। अब चाहिँ के हुन्छ त भन्दाखेरि अब छर छिमेकलाई तल्लो देखाउन खोज्छ, निच देखाउन खोज्छ। पहिला निच भएर अहिले उच्च भएको बेलामा पहिला भन्दा हामीहरू माथि उठ्यौँ, पहिला हामी निच थियौँ, अहिले त निच छैन, अब त छाती फुलाएर हिँडे पनि भयो, टाउको उठाएर हिँडे पनि भयो, अब कसलाई के वास्ता गरिराख्नु पर्यो त भनेर त्यसरी जगाउने मानलाई के भनिन्छ त भन्दाखेरि मानातिमान रे। पहिला तल्लो भएर अहिले उच्च हुँदाखेरि उत्पन्न हुने मानलाई मानातिमान भनेर भनिन्छ। अनि चौथो के हो त भन्दाखेरि ओमान। ओमान भनेको त अघि नको हीन मान नै हो। हीन मान आफू निच भएर पनि के त भन्दाखेरि टाउको झुकाउन नखोज्ने स्वभाव के हो त भन्दाखेरि नीच मान भयो। अनि अर्को एउटा मान छ पाँचौँ अधिमान भनेर। यो अधिमान चाहिँ अलि फरक छ। अधिमान भनेको चाहिँ जस्तै आफूले ध्यान बस्दाखेरि ज्ञान प्राप्त नभए तापनि मैले ज्ञान प्राप्त गरेँ भनेर उत्पन्न हुने मानलाई अभिमान भनेर भनिन्छ। मार्गफल प्राप्त नभए पनि प्राप्त गरेँ भनेर त्यसलाई के भनिन्छ त भन्दाखेरि अधिमान। अब यो अधिमान चाहिँ जस्तो पायो त्यस्तो व्यक्तिलाई उत्पन्न हुँदैन। जस्तै आर्य पुद्गलहरूलाई अधिमान भन्ने कहिले पनि हुँदैन। प्राप्त नै नभएको कुरालाई प्राप्त भयो भन्ने अभिमान आर्य पुद्गलहरूलाई हुँदैन। त्यस्तै ध्यानै अभ्यास नगर्ने, जस्तै धर्म भन्ने नै थाहा नहुने, शील भन्ने नै थाहा नहुने, शील नै पालना नगरेको व्यक्तिहरूलाई पनि त्यस्तो अधिमान हुन्छ त भन्दाखेरि हुँदैन नि। जस्तै आफूले शील भन्ने नै पालना गरेको छैन, कुनै धर्म आचरणै गरेको छैन भने त्यस्तो व्यक्तिलाई मैले ज्ञान लाभ गरेँ भन्ने त्यो अधिमान हुन्छ त भन्दाखेरि हुँदैन। शील त पालन गरिराखेको छ तर ध्यानै बसेको छैन भने त्यो ध्यानै नबसेको व्यक्तिलाई पनि अधिमान मैले ज्ञान प्राप्त गरेँ भन्ने हुन्छ त भन्दाखेरि हुँदैन नि। अब कसलाई हुन्छ त भन्दाखेरि जो ध्यान अभ्यास गरिराखेको छ, कोसिस गरिराखेको छ, ध्यान बसेर अलि समय बितिसकेको छ, अनि समय बितेर स्मृति राम्रो भएर आयो, समाधि अलि राम्रो भएर आयो, समाधि राम्रो भएको कारणले गर्दाखेरि क्लेशहरू लोभहरू आफ्नो मनमा नदेखिने भएर आयो, द्वेषहरू पनि रिस पनि नउठ्ने भएर आयो। वास्तवमा बिल्कुलै जरैबाट हटेर गएको होइन, समाधि भइराखेको कारणले गर्दा नदेखिएको, समाधिले ती क्लेशहरूलाई दबाएर राखेको वा परसम्म हटाइराखेको कारणले गर्दाखेरि लोभ भन्ने पनि हट्टपट्ट उत्पन्न नहुने, ल द्वेष भन्ने पनि उत्पन्न नहुने। त्यस्तो भएपछि आफैले आफैलाई हेरेर ए ममा त अहिले लोभ भन्ने पनि छैन, द्वेष भन्ने पनि छैन, ईर्ष्या भन्ने पनि छैन, अभिमान भन्ने पनि छैन, खै मेरो मनमा त केही पनि देखिँदैन भनेर मैले ज्ञान प्राप्त गरेँ कि ज्ञानै मार्गफलै उत्पन्न भयो कि भनेर अभिमान उत्पन्न हुन्छ, त्यसलाई अधिमान। यो चाहिँ ध्यान बसेकाहरूलाई मात्रै, ध्यान कोसिस गरिराखेकाहरूलाई मात्रै उत्पन्न हुने अधिमान। यो चाहिँ के हो त भन्दाखेरि अधिमान भयो। यो पाँचौँ। अनि छैठौँ के हो त भन्दाखेरि अस्मिमान। अस्मि भनेको म, अस्मि भनेको मै, जेलाई पनि मको रूपमा लिने। जुन भगवान बुद्धले रूप स्कन्ध, वेदना स्कन्ध भने त्यसमा पनि म नै, म नै, मैले नै भन्ने स्वभाव चाहिँ के हो त भन्दाखेरि अस्मिमान भन्छ। रूप स्कन्ध इत्यादि जति पनि स्वभाव धर्महरू छन् तिनीहरूलाई मै हुँ, म नै हुँ भन्ने मान चाहिँ के हो त भन्दाखेरि अस्मिमान। अनि सातौँ चाहिँ मिच्छामान। मिच्छामान भनेर पनि छ। मिच्छामान भनेको यो चाहिँ जस्तो कि आफूले नराम्रो काम गरिराखेको छ, नराम्रो काम गर्दै पनि त्यसमै मान गर्ने। जस्तै शिकार गरियो, शिकार गर्न जाँदाखेरि शिकार गर्ने काम अरूलाई मार्ने भनेको त राम्रो होइन नि, तैपनि त्यसैमा मैले जतिको शिकार गर्न सक्ने को छ र भनेर त्यो मिच्छामान भयो। नराम्रो काममा अभिमान गर्ने, कामको हिसाबमा होस्, शिल्प विद्याको हिसाबमा होस्, आफूसँग नराम्रो शिल्प विद्याहरू छ, मैले जस्तो यस्तो शिल्प विद्या कसले जानेको छ, राम्रो शिल्प विद्या होइन नराम्रो शिल्प विद्या, त्यसैमा के त भन्दाखेरि अभिमान गरिराख्ने हो। कर्मको हिसाबले होस्, कर्म जुनसुकै कर्म, अरूलाई मार्ने कर्म होस्, अरूलाई हिंसा गर्ने, चोर्ने, मैले यति चोरेको, मैले जतिको चोर्न सक्ने, मैले जतिको जाँड रक्सी खान सक्ने को छ र भनेर यो के हो त भन्दाखेरि मिच्छा मानहरू छन् नि, हैन? जाँड खानेहरू बीचबीचमा होला नि, म सबभन्दा बढी जाँड खान सक्छु, रक्सी खान सक्छु, मैले जतिको जाँड रक्सी कसले खान सक्छ र भनेर आफूहरूमा परस्परमा के गर्छन् त भन्दाखेरि अभिमान गर्छन्। अरूलाई हिंसा गरेर बेच्ने गर्ने व्यक्तिहरूले पनि आफूमा मैले सबभन्दा बढी मारेको, मैले जतिको कसले मार्न सक्छ र भनेर यसरी नराम्रो कामहरूमा अभिमान गर्नुलाई के भनिन्छ त भन्दाखेरि मिच्छा मान। यस हिसाबले सात थरी भयो। सात थरीको मान म फेरि भन्छु, मान, त्यसपछि के हो त भन्दाखेरि अतिमान, तेस्रो मानातिमान, त्यसपछि ओमान, त्यसपछि अधिमान, त्यसपछि अस्मिमान र अनि सातौं के हो त भन्दाखेरि मिच्छा मान भनेर यो के हो त भन्दाखेरि सात थरीको मान भयो। अनि आठौं थरी रे भगवान बुद्धले फेरि आठ थरीका मानहरू छन्। त्यो आठ थरीका मान भनेको चाहिँ अघि न चार थरीका मानलाई नै दुई भागमा विभाजन गरेको। अघि न जुन हामीले लोक धर्म चारवटामा मान गर्ने जुन लोक धर्महरू मलाई जतिको लाभ कसलाई प्राप्त भएको छ र प्रशंसा, यश, कीर्ति, सुख भनेर जुन चारवटा लोक धर्महरू छन्, ती चारवटा लोक धर्ममा भएर आफू श्रेष्ठ भएर अभिमान गर्नु चार थरी भयो। अनि आफूमा त्यो लाभ नभएर, यश कीर्ति नभएर, प्रशंसा नभएर अनि सुख नभएर उल्टोबाट के त भन्दाखेरि अलाभ, अयश, अनिन्दा अनि दुःख भन्ने त्यो निज हिसाबले पनि अघि न नीच मान, हीन मान भनेर भन्यो, त्यो हिसाबले मान गर्ने चारवटा जोड्यो भने आठवटा हुन्छ अरे। आफू निचै भए पनि हामी निच त छौँ नि, किन वास्ता गरिराख्नु पर्यो र, आफूले कमाएको खाइराखेका छौँ नि, तसलाई के को सरोकार भन्ने हिसाबले चारैवटामा उत्पन्न भयो भने त्यो चाहिँ के भयो त भन्दाखेरि आठवटा हुन जान्छ अरे, आठवटा हुन जान्छ। यो चाहिँ आठ थरीका मानहरू। अब नौ थरीका, अब सबभन्दा बढी बुझ्नुपर्ने चाहिँ यो नौ थरीको मानहरू बुझ्नुपर्छ हामीले। नौ थरीको मान, अघि न तीन थरीको मान भन्यौँ हामीले, यो चाहिँ बुझिराख्नुपर्छ। मैले भने संसारमा तीन थरीका मानिसहरू छन्, सेय पुग्गल भनेर एक थरी, अनि सदिश पुग्गल भनेर एक थरी, हीन पुग्गल भनेर एक थरी। त्यो तीन थरीको व्यक्तिमा, तिनै थरीको व्यक्तिमा तीन तीन थरीको अभिमान हुन्छ रे। सेय भन्ने श्रेष्ठ उच्च व्यक्तिमा पनि तीन थरीको मान हुन्छ। उसमा पनि सेय मान पनि हुन्छ, सदिश मान पनि हुन्छ, हीन मान पनि हुन्छ। श्रेष्ठ नै भए पनि तीन थरीको मान हुन्छ। यहाँ उदाहरण दिइराखेको छ, जस्तो कि राजाहरू भनौँ। राजाहरू अरूको दाँजोमा हेऱ्यो भने प्रायः जसो सबै कुरामा के हुन्छ, श्रेष्ठ हुन्छ, उच्च भइराखेको हुन्छ। त्यसो हुनाले के पुद्गल भयो त भन्दाखेरि सेय पुद्गल भयो। राजाहरू के भयो? सेय पुद्गल। सेय पुद्गलमा प्रायः जसो हुने अभिमान भनेको सेयमानै हो। म राजा हुँ, मेरो जतिको यश कीर्ति कसैको छैन, ममा जतिको रत्नहरू कसैको छैन भनेर राजामा प्रायःजसो उत्पन्न हुने अभिमान भनेको सेय अभिमान नै हो। तर सदिश अभिमान पनि कहिलेकाहीँ उत्पन्न हुन्छ अरे। जस्तो कि अरू राजाहरूसँग भेट्दाखेरि ए म पनि राजा नै त हो नि, ऊ पनि राजा नै त हो नि, के फरक छ र, केही पनि छैन, उस्ता उस्तै हो भनेर एकले अर्कालाई टाउको नझुक्ने स्वभाव, आदर गौरव नगर्ने स्वभाव, किन मान सम्मान दिइराख्नु पर्यो र, उस्ता उस्तै त हो भनेर त्यहाँनिर पनि टाउको नझुक्ने स्वभाव उत्पन्न भइरहेको छ अरे। त्यो के मान भयो त भन्दाखेरि सदिश मान भयो। श्रेष्ठ पुद्गलमा पनि के मान हुँदो रहेछ त भन्दाखेरि सदिश मान हुँदो रहेछ।
हामी पनि कुनै न कुनै तवरले हामी पनि जस्तै धन सम्पत्तिको हिसाबले पल्लो घरको मान्छे भन्दा वा वल्लो घरको मान्छे भन्दा वा दायाँ बायाँको मानिसहरू भन्दा धन सम्पत्तिले श्रेष्ठ छौँ। सबैजना भन्दा, सबै मानिसहरू भन्दा नभए पनि एक दुईजना वरपरको मानिसहरू भन्दा वा यो टोलमा यो समाजमा धन सम्पत्तिले आफूहरू अति धनाढ्य भइराख्यो भने त्यसमा के हुन्छ? सेयमान हुन्छ, श्रेष्ठ छौँ, हामी धनी छौँ भन्ने। अनि कोही केही गरी आफूसँग उस्ता उस्तै धन सम्पत्ति भएको मानिसहरू भेट्यो भने ए मेरो जत्तिकै त सम्पत्ति छ नि, उस्ता उस्तै त हो नि भनेर के हुन्छ त भन्दाखेरि अभिमान भइहाल्छ। जातको हिसाबले नै हेरौँ, आफ्नो जात उच्च कुलको उच्च जातको छ अनि आफूभन्दा तल्लो जातकोसँग भेट्यो भने ए मेरो जात श्रेष्ठ छ है भनेर के मान उत्पन्न हुन्छ? सेय मान उत्पन्न हुन्छ। अनि उही समानको जात भएको व्यक्तिसँग भेट भयो भने मेरो पनि त उही जात हो नि, समानै त हो नि, किन उसलाई ठाउँ दिइराख्नु पर्यो न, किन उसलाई मान गरिराख्नु पर्यो र भनेर के मान उत्पन्न हुन्छ त भन्दाखेरि सदिश मान उत्पन्न हुन्छ। त्यही भएर सबैमा हुने कुरा हो। अब हीन मान चाहिँ कसरी उत्पन्न हुन्छ र? जस्तै अघि न राजाको हीन मान कसरी उत्पन्न हुन्छ यो चाहिँ विचार गर्न लायक छ। हामीले सोच्यौँ भने ल राजाको पनि हीन मान भन्ने हुन्छ र भन्ने त्यस्तो मन उत्पन्न हुन सक्छ, हुन्छ अरे। कहिलेकाहीँ के हुन्छ त भन्दाखेरि राजाको पनि खोइ राजा भन्ने मात्रै हो, राजा भन्ने मात्रै हो, नामले मात्रै राजा, राजा त राजा नै हो, सबैले उसलाई दिनुपर्ने मान सम्मान सत्कार दिइराखेको हुन्छ। तर कुनै न कुनै ठाउँबाट मन खस्कियो भने मनमा के आउँछ त भन्दा राजा भन्ने मात्रै हो खोइ भनेर त्यस्तो अभिमान आउँछ। अझै बुझ्ने तरिकाबाट अर्को उदाहरण दिइराखेको छ। जस्तै प्रव्रजितहरूको लागि पनि यहाँ उदाहरण दिइराखेको छ। जस्तै प्रव्रजितहरू उमेरले ठुलो भइसक्यो, महास्थविर भइसक्यो, धेरै पढे लेखेको छ, धेरै ज्ञान पनि हासिल गरिराखेको छ, ध्यान पनि उत्तिकै बसिराख्नु भएको छ, ध्यानको हिसाबले ज्ञानको हिसाबले प्रव्रजित भएको हिसाबले के छ भन्दाखेरि अरू भिक्षु अरू प्रव्रजितहरू भन्दा माथि छ भने त्यहाँ के आउँछ? सेयमान, म महास्थविर, म यति पढेको, म यति ध्यान बसेको भनेर के मान आयो? सबभन्दा पहिले सेयमान आयो। सेयमान आउँछ स्वाभाविक रूपले। अनि आफू समानको महास्थविर, आफू जत्तिकै वर्षावास भएको भिक्षु प्रव्रजित देख्यो, आफू जत्तिकै पढेको, आफू जत्तिकै ध्यान बसेको देख्यो भने ए उस्ता उस्तै त रहेछ नि, किन आदर गरिराख्नु पर्यो र, सेम सेम त हो नि भनेर आदर गर्न खोज्दैन अरे। त्यो के मान भयो त भन्दाखेरि सदिश मान भयो। अनि हीन मान कहिले आउँछ त भन्दाखेरि त्यसरी महास्थविरै भए तापनि, ज्ञानै भए तापनि, ध्यानै भए तापनि कहिलेकाहीँ लाभ सत्कारहरू अलिक कम भयो भने खै महास्थविर भन्ने मात्रै हो, खै लाभ त त्यति छैन, खै लाभ सत्कार त्यति नै प्राप्त हुँदैन, खै मानिसहरूले त्यति दाताहरूले त्यति वास्ता नै गर्दैन, उपासकहरूले खै चासो नै देखाउँदैन, खै बिहारमा त बसिरहेको बिहारको ठुलो मात्रै भन्ने मात्रै हो भनेर निज देखाउँदै एक हिसाबले आफूलाई के पनि देखाइराखेको छ, निज देखाउँदै अभिमान उत्पन्न भइराखेको हुन्छ। र त्यो चाहिँ के हो त भन्दाखेरि हीन मान। हीन मान पनि के भइराखेको हुन्छ? सेय पुद्गलमा पनि हीन मान उत्पन्न भइराखेको हुन्छ रे। हो, त्यसो हुनाले सेय पुद्गलमा पनि सेय मान पनि छ, सदेश मान पनि छ, अनि के मान पनि छ त भन्दाखेरि हीन मान पनि छ।
अनि त्यस्तै सदिश पुद्गलमा पनि सेयमान हुन्छ, सदिश मान हुन्छ, हीनमान हुन्छ। हीन पुद्गलमा पनि के मान हुन्छ? सेयमान हुन्छ, सदिश मान हुन्छ, हीनमान। तिनै प्रकारका व्यक्तिहरूमा तिनै थरीका अभिमानहरू हुन्छन् रे। अब कति भयो त भन्दाखेरि गुणन गर्दाखेरि 9 थरीको मान हुन्छ। हामी सबैसँग छ त्यो। हामीमा सेयमान पनि छ। कुनै न कुनै तवरले हामी कोही भन्दा कम छैनौँ। धनको हिसाबले कहिलेकाहीँ माथि होला, कहिलेकाहीँ ज्ञानको हिसाबले होला, कहिलेकाहीँ कामको हिसाबले होला, कहिलेकाहीँ शिल्पको हिसाबले होला, कहिलेकाहीँ कुलको हिसाबले होला, कुनै न कुनै वा कहिलेकाहीँ केही नभए पनि आफूले लगाइराखेको लुगाफाटाको हिसाबले कहिलेकाहीँ अरूभन्दा राम्रो होला। कुनै न कुनै तरिकाबाट आफूले खाएको खानाले होला, कुनै न कुनै तरिकाले के भइराखेको हुन्छ त भन्दाखेरि हामीहरू अरूभन्दा एकछिनको लागि नै किन नहोस्, एकछिनको लागि भए तापनि अरूभन्दा के त भन्दाखेरि मिठो मिठो खाइराखेका छौँ, अरूभन्दा मिठो राम्रो राम्रो लगाइराखेका छौँ भने त्यति बेला के हुन्छ त? छाती फुलाउने काम भइहाल्छ नि। यति बेला त यो समयमा त मेरो जतिको राम्रो लुगा कसैको छैन भनेर एकछिनको लागि भए पनि के भयो त भन्दाखेरि सेय भयो नि, सेय पुद्गल। सबैलाई नहेरे पनि जस्तै कुनै जमका भेट हुँदाखेरि कुनै समूहमा कुनै हुलमुलमा त्यो हुलमुलभित्र त्यो समूहभित्रको लागि एकछिनको लागि के भयो? श्रेष्ठ भइराख्यो। हो, यो मानिसहरूको बिचमा त मेरै लुगा राम्रो छ भन्ने हिसाबले, वा यो मानिसहरूको बिच मध्येमा त म नै धनी छु, वा यतिहरूको बिचमा त म नै सबभन्दा पढे लेखेको छु, यतिहरूको बिचमा त मेरै कुल उच्च छ, गोत्र उच्च छ, मैले गरिराखेको कामै सबभन्दा उच्चको काम भनेर आउँदैन त भन्दाखेरि आउँछ। संसारभरिकोलाई हेर्नु पर्दैन, संसारभरिकोलाई हेऱ्यो भने त कम हुन्छ। तर क्षणिकको हिसाबले, अहिलेको परिस्थितिको हिसाबले, अहिलेको वातावरणको हिसाबले पनि आउँदैन त भन्दाखेरि आउँदो रहेछ। त्यो अवस्थामा हामी के भयो? सेय पुद्गल भयो। अरूको दाँजोमा, यति मानिसहरूको दाँजोमा चाहिँ हामी के भयो? सेय पुद्गल। अनि त्यति बेला के भइन्छ? सेयमान हुन्छ। अनि आफू समान देख्यो भने चाहिँ फेरि सदिश मान आउँछ। अनि कहिलेकाहीँ हीन मान पनि, खै भन्ने मात्रै हो छैन भनेर, अनि आफूलाई निज देखाउँदै अभिमान गर्ने, निज पनि देखाइराखेको छ भन्ने मात्रै हो भनेकै आफूलाई निज देखायो, तर टाउको झुकाएको छ त भन्दाखेरि झुकाएको छैन। अघि नै पनि भने आफू कुलको हिसाबले, जातको हिसाबले तल्लो स्तरमा नै भए तापनि हामी तल्लो त हो नि के, हामी तल्लो त हो नि के भन्ने त्यो स्वभावै के हो त भन्दाखेरि हीन मान हो। हामी गरिब त छौँ नि के, कसलाई के वास्ता गरिराख्नु पर्यो, आफूले जे छ त्यही खाइराखेका छौँ भन्ने त्यो हिसाबले उत्पन्न भएको अभिमान के भयो त भन्दाखेरि हीन मान। हीनै भए तापनि मान चाहिँ गरि नै राखेको हुन्छ अरे। हामी गरिब त छौँ नि, किन ठुला बडा उनीहरूले हामीलाई खुवाउन ल्याएको छ र उनीहरूलाई के वास्ता गरिराख्नु पर्यो, उनीहरूलाई के मतलब भन्ने हिसाबले के आउँछ त भन्दाखेरि हीन मान आउँछ अरे। हो, यसरी तिनै थरीका व्यक्तिहरू संसारमा छन्, तिनै थरीका पुद्गलहरू संसारमा छन्। ती तिनै थरीका व्यक्तिहरूमा तिनै थरीका मानहरू, सेय मान पनि छ, सदिश मान पनि छ, अनि हीन मान पनि छ। तिन तिनले गुणन गर्दा 9 थरी। सेय पुद्गलको 3वटा अभिमान, सदिश पुद्गलको 3वटा अभिमान र हीन पुद्गलको पनि तीनवटा अभिमानले कति भयो त भन्दाखेरि 9 थरी अभिमान पनि छ। हो, यो चाहिँ हामीले बुझिराख्नुपर्ने सबभन्दा बढी हामी सबैमा भइराखेको मान कुनै न कुनै हिसाबले हामीमा यो अभिमान छ। अनि अभिमान भनेको पनि अरहत मार्ग फल ज्ञानले मात्रै फेरि जरैदेखि हटाउन सक्ने। श्रोतापन्नमा पनि अभिमान हुन्छ, सकृदागामीमा पनि हुन्छ, अनागामीमा पनि हुन्छ। अरहत भएपछि मात्रै प्रहार गर्न सकिने। त्यही भएर पपञ्च धर्म भनेर लम्ब्याइन्छ, लम्बाइदिन्छ उसले जीवन संसार चक्रलाई लम्बाउने काम के गर्छ, केले गर्छ त भन्दाखेरि अभिमानले गरिदिन्छ, अभिमान। त्यही भएर पपञ्च धर्ममा सामेल गरिराखेको छ। यो कति थरी भयो त भन्दाखेरि 9 थरीको अभिमान। अनि 10 थरी अन्तिममा भगवान बुद्धले 10 थरीको देखाइराख्नु भएको छ। त्यो भनेको छुट्टा छुट्टै। सबभन्दा पहिलो जाति मान। जातको हिसाबले हामीहरू मान गर्छौँ, मेरो जात यो, मेरो जात यस्तो, मेरो जात उस्तो। विदेशमा त त्यति छैन होला, हाम्रो नेपालमा जातको कुरा धेरै आउँछ, इन्डियामा पनि आउँछ। जात जातिले विभाजन भइराखेको जति पनि देशहरू छन् तिनीहरूमा के हुन्छ त भन्दाखेरि जातको हिसाबले पनि अभिमान हुन्छ। मेरो जात यति ठुलो, यति श्रेष्ठ, यति उच्च, यति माथि उठेको भनेर के छ त भन्दाखेरि जातको हिसाबले पनि अभिमान हुन्छ। सदेश सेय भइराखे पनि अभिमान हुन्छ, सदेश भइराखे पनि हुन्छ, हीन भइराखे पनि हुन्छ जाति मान। अनि दोस्रो भने गोत्रको हिसाबले पनि अभिमान गर्छ। अघि न गाथामा पनि आयो, जाति थड्डो, धन थड्डो, गोत्र थड्डो च यो नरो। गोत्रको हिसाबले पनि के गर्छन् त भन्दाखेरि अभिमान हुन्छ। अनि कुलको हिसाबले कुलपुत्र, हामी यो कुलपुत्रको सन्तानहरू भनेर के गर्छन् त भन्दाखेरि अभिमान गर्छन्। र कुलपुत्रको हिसाबले पनि हाम्रो कुल सन्तानहरू, हाम्रो कुल, यहाँदेखि आएको कुल, हामी त्यो कुलका सन्तानहरू, त्यो कुलका छोराछोरीहरू, त्यो कुलका नाति नातिनीहरू भनेर कुलपुत्र, छोराको हिसाबले होस्, छोरीको हिसाबले होस्, त्यसको हिसाबले पनि हामीहरू के गर्छौँ त भन्दाखेरि मान गर्छौँ। तेस्रो भयो है जाति, त्यसपछि गोत्र, त्यसपछि कुल, कुलको हिसाबले। अनि चौथो वन्न पोखरटा भनेको कति राम्रो छ कति नराम्रो छ। अघि नै पनि मैले भने राम्रो छ भने पनि अभिमान गर्छ, म जतिको राम्रो को छ र, मेरो जतिको रूप वर्ण राम्रो कसको छ र भनेर आफूलाई उठाउँछ। त्यो भनेकै अरूलाई के गर्छ, निच देखाउँछ, अरूलाई तल खस्काइदिन्छ, उता छ्या भन्ने हाल्छ। अरूलाई तल्लो निच देखाउने परवम्बन पनि त्यहाँ हुन्छ। आफूलाई उठाउने, अरूलाई तल निच देखाउने भाव के को कारणले पनि आउँछ त भन्दाखेरि वन्न पोखरटा, रूप वर्णको हिसाबले पनि अभिमान हुन्छ। त्यसपछि धन सम्पत्ति, पाँचौँ धन सम्पत्तिको हिसाबले पनि अभिमान हुन्छ, पाँचौँ भयो। यो त सबैले बुझ्छ, धेरै धन सम्पत्ति भयो भने पनि अभिमान हुन्छ। अनि छैठौँ के हो त भन्दाखेरि यो चाहिँ विशेष गरिकन भन्तेहरू गुरुमाहरूमा आउन सक्ने के हो त भन्दाखेरि उज्जानेन सज्जायन पाठ गर्ने, जस्तै परित्राण पाठ गर्ने होस्, अभिधर्म पाठ गर्ने होस्, पाठ गर्ने कण्ठ गर्ने, मैले यति कण्ठ गरेछु, म यति पाठ गर्ने दिनदिनै भनेर त्यसमा पनि अभिमान हुन्छ अरे। मैले जतिको भगवान बुद्धले आज्ञा हुनुभएको त्रिपिटक कसले कण्ठ गरेको छ र भनेर वा त्यसलाई कसले दिँदैन मैले जतिको पाठ गर्छ र भनेर। यो चाहिँ प्रायः जसो कसमा आउँछ त भन्दाखेरि प्रव्रजितहरूमा आउँछ। अब वेदेन मन्त्रहरू पढ्ने ब्राह्मणहरू ऋषिहरूमा पनि आउँछ होला, त्यही भएर प्रव्रजितहरूमा आउने के हो त भन्दाखेरि यो छैठो सज्जायनको हिसाबले, पाठ गर्नेको हिसाबले, कण्ठ गर्नेको हिसाबले आउने के भयो भन्दाखेरि छैठो। अनि कर्मको हिसाबले पनि आउँछ, मैले गरिराखेको कर्म वा साधारण भन्दाखेरि मैले जतिको काम कसले गर्न सक्छ र, मैले जतिको काम कसले गर्न सक्छ र भनेर त्यो कर्मको हिसाबले पनि आउँछ। अनि अर्को नेपालमा त कहिलेकाहीँ कर्म कामलाई नै तल्लो जातको कर्म, माथिल्लो जातको कर्म भनेर छुट्याइराख्छ नि, त्यसको हिसाबले पनि अभिमान आउँछ। यो काम तल्लो काम, हामीले गर्ने काम पो माथिल्लो काम भनेर त्यसको हिसाबले कर्मको हिसाबले पनि के हुन्छ त भन्दाखेरि अभिमान हुन्छ। अनि शिल्प विद्याको हिसाबले आफूमा कति शिल्प विद्या छ, मैले यो सिकेछु, मलाई जतिको कसलाई आउँछ र, मलाई पो यस्तो गर्न आउँछ, अरूलाई आउँछ र भनेर शिल्प विद्याको हिसाबले पनि के हुन्छ त भन्दाखेरि अभिमान हुन्छ। अनि अर्को विद्या रे, विद्या भनेको ज्ञानलाई नै भनेको, जस्तै ध्यान अभ्यास गर्यो, पढ्यो, धर्मको कुराहरू भयो, मैले जतिको कसले जानेको छ र, ध्यान अभ्यास बसे, ध्यान अभ्यास गरेर मैले जतिको ज्ञान कसले हासिल गरेको छ र भनेर के हुन्छ त भन्दाखेरि त्यसमा विद्याको हिसाबले पनि अभिमान हुन्छ। त्यसपछि सुत, भर्खरको विद्यामा धेरै विद्याहरू लिन मिल्छ, लौकिक विद्याहरू पनि त छ नि, मानिसहरूले विभिन्न किसिमका विद्याहरू सिकिराखेको हुन्छ, त्यसको हिसाबले पनि लिन मिल्छ। अनि सुत भनेको बहुश्रुतको हिसाबले म जतिको, मेरो जतिको बहुश्रुत कसको छ र भनेर बहुश्रुतको हिसाबले लौकिकतिर होस् चाहे त्यो लोकोत्तर होस्, धार्मिक क्षेत्रमा वा बाह्य क्षेत्रमा म जतिको बहुश्रुत भएको मान्छे को छ र भनेर श्रुतको हिसाबले पनि आउँछ र। अनि अन्तिममा पटिभान रे, पटिभान भनेको जस्तै अहिले मैले उपदेश गरिराखेको छु, उपदेश गरिराख्दा यहाँ सुन्ने व्यक्तिहरू फरक फरक छन्, फरक फरक व्यक्तिले फरक फरक तरिकाले बुझिराखेको हुन्छ। अनि त्यो बुझ्नेमा कसैले अलि धेरै बुझ्छ, कसैले अलि थोरै बुझ्छ। त्यसरी बुझ्दाखेरि मैले जतिको कसले बुझेको छ र भनेर, धर्ममा नै मैले जतिको कसले बुझेको छ र, स्कुलमा पनि गुरुहरूले सिकाउँदाखेरि मैले जतिको कसले बुझेको छ र बुझाइको हिसाबले पटिभान भनेको सुनेर पढेर जुन ज्ञान उत्पन्न हुनेछ त्यसलाई पटिभान हो। त्यसमा मैले जतिको कसले बुझेको छ र भनेर त्यसरी 10 थरीको अभिमान पनि छुट्याइराखेको छ। अब त्यही 10 थरीलाई फेरि अघिनको 9ले पनि गुणन गर्न मिल्छ नि। जस्तै जातमा नै कोही श्रेष्ठ जातको होला, कोही सदस्य जातको होला, कोही हीन जातको होला, तिनीहरूलाई 9 9 9 9ले गुणन गर्दै गयो भने कति हुन जान्छ हेर्नुहोस्। अभिमानहरू धेरै छ। हामीहरू पनि हामी आफैलाई हेरौँ न, धनको हिसाबले पनि हामीहरू अभिमान गर्दैन त भन्दाखेरि गर्छौँ। हामीमा धनको हिसाबले पनि तिनै थरी मान छ, सदिश मान पनि सेय मान छ, सदिश मान छ, हीन मान छ। धनको हिसाबले पनि छ, अघि नै भनेको रूप वर्णको हिसाबले पनि छ, राम्रो नराम्रो भनेर। त्यस्तै गरी कामको हिसाबले पनि हामी अभिमान गर्छौँ, शिल्पको हिसाबले, जानेको बुझेको हिसाबले, सबै थरीबाट, सुटको हिसाबले। त्यो सबै गुणन गर्दै तिन तिनले गुणन गर्दै गयौँ भने हामीभित्र नै कति मान छ त्यो विचार गर्नुहोला है। यसरी भगवान बुद्धले एक थरीको मानदेखि लिएर 10 थरीको मानहरूसम्म उल्लेख गरिराख्नु भएको छ।
महानिर्देशमा छ है। महानिर्देशमा तपाईहरुले पढ्न सक्नुहुन्छ। विस्तृत रूपमा मानको बारेमा भगवान बुद्धले उल्लेख गरिराख्नु भएको छ। हो, यो मानले गर्दाखेरि के हुन्छ त भन्दाखेरि हामी परिहानि हुन्छौँ, पतन हुन्छौँ। अब कसरी पतन हुन्छ भनेर कथासहित भन्न त बाँकी नै छ। आज त विशेष गरिकन मानको परिचय मात्रै दिउँ। ए मान भनेको यस्तो यस्तो हुँदो रहेछ, मान भनेको यति थरीको हुँदो रहेछ। हामी सबैमा हामीले आफैले आफैलाई चिन्ने काम गरेको, ए ममा पनि यति धेरै अभिमान रहेछ, ममा श्रेष्ठ मान पनि छ, सदृश मान पनि छ, हीन मान पनि छ। त्यो तीनवटा मानलाई जातिको हिसाबले पनि ममा छ, कुलको हिसाबले, धनको हिसाबले, शिल्प विद्याको हिसाबले, ओ सबै थरीको मान ममा रहेछ भनेर आफ्नो मनमा भएको मानलाई चिन्ने काम गर्यौँ। यसबाट कसरी पतन हुन्छ भन्ने विषयमा कथासहित भन्न बाँकी छ। त्यो चाहिँ आउने अर्को पाला, जुन बेला मेरो पालो आउँछ त्यो पालामा कथासहित यसको व्याख्या गरौँला। आजको लागि ए मान भनेको टाउको नझुकाउने स्वभाव, छाती फुलाउने स्वभाव, अरूलाई आफूले टाउको नझुकाउने भएपछि अरूलाई मान सम्मान भनेको हुँदैन। आदर गर्नुपर्ने व्यक्तिलाई नै आदर भन्ने गरिँदैन, मान सम्मान गर्नुपर्ने व्यक्तिलाई नै गरिँदैन। कहिलेकाहीँ आमा बुवालाई शुद्ध मान सम्मान राखिँदैन जब अभिमान भन्ने हुन्छ। त्यसो हुनाले पतन त अवश्य नै हुने भयो भने जाने बुझिकन आफूहरूमा भएको अभिमानलाई चिनेर, जानेर, बुझेर यो अभिमान त दुःख दिने कुरा हो, पतन गराउने कुरा हो भने सम्झी बुझिकन मानलाई बिस्तार बिस्तारै हटाइकन पछि मार्गफल ज्ञानद्वारा नै पूर्ण रूपमा हटाउन सक्ने उपासक उपासिकाहरू हुन् भन्ने आशिका दिँदै आजको धर्मदेशनालाई यहीँ टुङ्ग्याउँछु। पुण्यानुमोदन गर्नुभन्दा अगाडि यस हप्ता प्राप्त भएका भोजन, जलपान, भोजन सर्वदाताहरूको नाम एकचोटि सुनाउँछु। 2080 साल पौष 15 गते भोजन दान दिवंगत आमा केशरीको पुण्य स्मृतिमा शरण बहादुर शाक्य सपरिवार पुलचोकबाट दान गर्नुभएको थियो। 16 गते जलपान दान सन्त गुरुङ युकेबाट, त्यस्तै भोजन दान जन्मदिनको उपलक्ष्यमा राज राई उहाँ पनि युकेबाट। 17 गते जलपान भोजन र सर्वदान दिवंगत आमा बुवाको पुण्य स्मृतिमा हरिमाया अवाले च्यासलबाट। त्यस्तै गरी 18 गते जलपान दान दिवंगत आमा बुवाको पुण्य स्मृतिमा चन्द्रमान शाक्य थापाथलीबाट। भोजन दान पन्नालालको पुण्य स्मृतिमा बिना राकेश अनुप स्थापित शङ्खमूलीबाट। 19 गते बुवाको पुण्य स्मृतिमा भिक्षु ज्ञानाउदा अन्तर्राष्ट्रिय बौद्ध भावना केन्द्रबाट जलपान भोजन र सर्बत। 20 गते जन्मदिनको उपलक्ष्यमा सुप्रिया शाक्यले जलपान भोजन र सर्बत दान गर्नुभएको छ भने आज शनिबार 21 गते बिहानको जलपान दान दिवंगत आमाको पुण्य स्मृतिमा चिन्नीकाजी महर्जन मैती देवी यहीँबाट हो भने 8 बजेको जलपान दान जन्मदिनको उपलक्ष्यमा हरिप्यारी र जमुना श्रेष्ठ ललितपुरबाट गराउनु भएको छ भने आज भोजन दान दिवंगत आमाको पुण्य स्मृतिमा कविता महर्जन टुम्बहालबाट दान गर्नुभएको छ। उहाँ सबै दाताहरूको यो दान पुण्य निर्वाण सम्पत्तिको लागि हेतु होस् भन्ने आशिका दिँदै सबैले साधुवाद दिँदै पुण्यानुमोदन गरौँ। इदं नो ञातीनं होतु सुखिता होन्तु ञातयो। इदं नो ञातीनं होतु सुखिता होन्तु ञातयो।
इदं नो ञातिनं होतु सुखिता होन्तु ञातयो। एत्तावता च मे सम्पदं पुण्य सम्पदं सब्बे देवानुमोदन्तु सब्ब सम्पत्ति सिद्धिया। एत्तावता च मे सम्पदं पुण्य सम्पदं सब्बे सत्तानुमोदन्तु सब्ब सम्पत्ति सिद्धिया। एत्तावता च मे सम्पदं पुण्य सम्पदं सब्बे भूतानुमोदन्तु सब्ब सम्पत्ति सिद्धिया। साधु साधु साधु।